नमस्ते, welcome to my Abhilekh channel.
hello, नमस्ते, welcome my बहिनी च्यानल।
हामी चाहिँ तिनजना दिदी बहिनी, मेरो दिदी, मेरो जेठी दिदी, साइली दिदी, म चाहिँ कान्छी, अर्को हाम्रो काइली दिदी पोर्चुगलमा हुनुहुन्छ, अनि फेरि अर्को कान्छी दिदी इटलीमा हुनुहुन्छ।
म जेठी भन् कान्छी आज छोरी पुर्याएर आएको।
आज हाम्रो जेठी दिदीको छोरी फ्रान्समा को लागि उड्नु भयो, त्यो भएको हुनाले हामी चाहिँ पुऱ्याएर आएको एयरपोर्टबाट,
छोरीलाई।
छोरीलाई उडाएर आएको भन्नु, उडाउन गएको। अनि हामी चाहिँ अहिले यहाँ छौँ, होइन दिदी?
अँ, आज हामी तिनजना दिदी बहिनी अनि मेरो एउटा सानो छोरा।
आज छोरालाई सन्चो भएर
अब यही छोराले डोर्याउँछ हामीलाई चाहिँ, अनि ठुल्ठुलो हुर्केको पठाएँ। अब यही छोरा हो। अब
अब सानो हुन्छ, अब यो पनि हुर्किएपछि गइहाल्ला, होइन दिदी?
अलि उयो बाबु हुर्केर नडोर्याउनु त हामी मासतिर हामी पनि।
अब हामी चाहिँ आज यति नै हो, के भन्नु। हामी अब पार्किङ एरियामा आएको छौँ। यहाँनिर हाम्रो राकेश दा यहाँ हुनुहुन्छ, भदैनी उहाँ हुनुहुन्छ, ऊ बोलाउँदै हुनुहुन्छ। यता हुनुहुन्छ अर्को छोरी। यहाँ एकदम एकदम मेरो उयसमा के अरे मेरो च्यानलमा भाइरल हुनुपर्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ, तर अलिक खोइ के हुनाले अलिक भाइरल हुनु भएको छैन।
बात तो सही है।
उहाँ त एकदम भाइरल हुनुपर्ने। यहाँ हेर्नुहोस् त, मैले आज उसलाई कति माया गरेको छु। ल हेर्नु साथीहरू, यहाँ हेर्नु, यस्तो माया त कसैले गर्छ? तिमीलाई त यो लगेर म यो नमेटाउ है, अहिले गएर ट्याटु उयसमा ट्याटु हाउसमा गएर ट्याटु हान्ने
ट्याटो हान्ने मम्मी।
अब यहाँ सानो छोरी पनि अब जाने बेलामा फेरि आउनुपर्छ दिदीलाई पुर्याउनु है साने।
यो न।
हाई गाइस, के अरे अभिलेख होइन, हाम्रो अभिलेख च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हाई गाइस, ए भाइरल हुनुपर्ने मान्छे त यो हो क्या, किन भएको छैन भन्छु क्या मलाई।
मलाई मुकबाङ गर्न बोलाउँछु भनेको अहिलेसम्म बोलाएको छैन।
होइन नगर्ने, अब विदेश जाने मोटाउँछ, मुकबाङ गर्न नबोलाउने। अब विदेश जाने बेला त स्लिम हुनुपर्छ, मुकबाङ गर्नु पऱ्यो अरे पनि यत्रो ज्यानले अझै। अब मुकबाङ गरेर भने के बेलुन?
हो भने नि।
हाम्रो घरमा मुख के अरे त्यो खाने होइन, मेरो घरमा
अर्को अर्को यसलाई चाहिँ हो क्या मुकबाङ बोलाउनु पर्ने, यत्रो छ ज्यान अरे।
के खाँदिन हौ। हेर्न हामी फेरि यहाँ कस्तो ट्विनिङ, हाम्रो त ट्विनिङ हो नि त दिदी बहिनी त।
पित्तोला हाल्नु मोटु पत्लु, मोटु पत्लु, मोटु र पत्लु की जोडी।
की जोडी।
ल भयो, ल भयो, आजले इन्डिङ।
खै बाई बाई गरिदिउँ
मेरो होइन, मेरो स्कुटरको ड्राइभर आएको छैन क्या, त्यही भएर बसिरहेको छु।
ल, बाई बाई। ल भरे भोलि पर्सि भेटौँ ल।
अहिले भिडियोमा भ्लगमा यसले मलाई ड्राइभरहरू मार्ले अरे। मेरो बहिनी आएको छैन, भदैनी बहिनी त हो नि, भदैनी भने नि।
भँदैन हौ। ल बाई बाई।
ल अब अहिलेलाई चाहिँ यति नै।
ओ मेरो यहाँ स्कुटर आइसक्यो, ल बाई बाई।
ल ल बाई, जाँदैछौँ, ल बाई। फाइनली साथीहरू मेरो पार्लरमा आयौँ।
मेरो छोरीले मलाई
अब हाम्रो दिदी यहाँ के गर्नुलाई छ?
हामी एयरपोर्टबाट आएको होइन, मेरो छोरीले नगर्ने पैसा डलर साट्नु भनेर यहाँ हतार भनेर डलर नसाटेको हेर बहिनी। अब यो डलर चाहिँ छ नि, खै चस्मा पनि लगाएर बोल्नु भयो, आँखा चाउरी देख्छ के गर्नु।
हो चस्मा लाउनुपर्छ,
ल
खतरा राम्रो देख्यो अब चाहिँ।
अनि त्यस पछाडि हेर बहिनी होइन, अनि यही पैसा तिम्रो पार्लरमा बसेर मेरो बहिनीलाई नै अलिअलि गफहरू गरौँ भनेर यो पैसा कुरेर बसेको, त्यहाँ डलर साट्नु पाएन अरे, पुग्दैन अरे। बहिनीलाई त के दिनु, ज्वाइँले दिन्छन् होइन, अब त्यही भएको भएर ए मेरो बहिनीलाई पनि तैँले नि यस्तै कमाउँछस्, भोलि पर्सि छोरीले यस्तै पढाउँछ, हाम्रो छोराहरूले यसरी पठायो भने हेर बहिनी हामी त पुरै मन मन्दिर घुम्ने, पार्लर घुम्ने, राम्रो चाटाक चिटिक गर्ने, अनि त्यस पछाडि यस्तै पैसाले मेरो बहिनीलाई पनि दिउँ कि क्या हो।
पैसा देखाउन मात्र आएको। यो पैसा त मेरो ब्यागले नै भिडिहाल्नु, म हालिदिन्छन् कि हालिदिइहाल्छन् कि, ले ले छिटो यसले
होइन गाइस, यो पैसाहरू दिदी बहिनीलाई दियो भने पल्किन्छन्, त्यही भएर यो पैसा राख्नुपर्छ, बेला बेलामा चाहिने बेलामा चाहिँ उनीहरूलाई कहाँ खर्च गर्ने त्यतिखेर दिनुपर्छ।
पल्किन्छ अरे पैसा, छोड्दै पल्किन्छ भनिसक्यो पैसाहरू।
ल मेरो छोरीले विदेश नपुग्दै एयरपोर्टबाटै पैसा कमाइछिन् कि क्या हो, यति पैसा पठाइछिन् मेरो छोरीले लक्ष्मी।
हाल्दैन यो। ए माग्दैछ यहाँनिर एउटा भँदैन, पैसा माग्दैछ, हालिदिनु रे क्या ब्यागमा।
हो भने छौ छौ लक्ष्मी छौ। बहिनीले यहाँ एयरपोर्टबाट पैसा पठाइदिएकी छिन्, एयरपोर्ट नपुग्दै पैसा यत्रो पठाएपछि मेरो छोरी विदेश गएपछि कति पैसा पठाउने होला भन्ने आश। त्यही भएर छोराछोरीलाई राम्रोसित शिक्षा दीक्षा पढाएर राम्रो बाटो गरायो भनेदेखि उनीहरूले यसरी नै हाम्रो फेरि अब हाम्रो बसेर खाने पालो, उनीहरूले कमाउने पालो, पालो पालो हुन्छ छोराछोरीहरूको पनि हाम्रो पनि पालो पालो। हामीले अब हाम्रो बाबुआमालाई कमाएर पाल्यौँ, हुर्कायौँ, अहिले सामान पुरै राखेको छौँ। अनि त्यही भएर अब हाम्रो पालो, त्यही भएर छोराछोरीलाई राम्रो शिक्षा दीक्षा, राम्रो बाटो मलजल राम्रो गऱ्यो भने हाम्रो सम्पत्ति त्यही हो।
बहिनी गाइस लु, अब मेरो बहिनीलाई राम्रो शिक्षा दिएको भएर यहाँ पार्लरहरू खोलेर आफ्नो खुट्टामा उभिएर बिहा गरेर गए पनि आफ्नो खुट्टामा उभिएर काम गरेर खाएको छ।
हो त।
ज्वाइँ भने जस्ता छन्। अलिकति कोही कोही बेला चाहिँ यसो 1000-1500 मागेर स्टिम जान्छु भन्दो रहेछन्। त्यो पनि तिमीले दिएको खुसी लाग्यो, यति खुसी लाग्यो कि होइन।
भनिदिनु न।
त्यति मागेर आफ्नो बुढी लक्ष्मीसँग मागेर चाहिँ नारायण हिँड्नु भनेको धेरै राम्रो।
हो ल, मेरो बुढा नारायण होइन त दिदी?
नारायण, मेरो बहिनी लक्ष्मी।
ए ल, आइ त आउने त त्यहाँ। कस्तो राम्रो देखेछ तँलाई त उयो जस्तै।
तल
म त सुहाउँदैन, मेरो भदै लजाइ बिचरा नाक दुख्यो रे। एउटा यहाँ पैसा राख्दै हुन्छ। तँसँग ए पैसा, मसँग ए पैसा। यहाँनिर हाम्रो यहाँ दिदी चाहिँ क्यामेरामा आउन चाहन्न भन्दै तर क्यामेरामै तिरै छन्।
यसले चाहिँ एकदमै छोराछोरीलाई यति माया गर्छ कि आमामाहरू उसको छोराको नङ उयो भयो भने होइन, यति चाहिँ छोराहरूलाई एकदमै माया गर्ने।
काटेर केही छैन।
मेरो मुसो चाहिँ फेरि बिरामी छ मेरो। हाम्रो लास्टमा भविष्यको छोरा हामीलाई सबै तन्नेरी भएर अन्त जान्छ। हामीले चाहिँ यहाँ लास्टमा किन छोरा पाएको भन्दा चाहिँ हामीलाई हस्पिटल लाने, कहीँ कहीँ ब्याङ्कमा पैसा हिँड्न, बुढी पैसा लिनलाई,
वृद्ध भत्ता भन्ने दिदी।
वृद्ध भत्ता पैसा निकालिदिनु जान्छ। अब हामी त्यतिखेर हिँड्न नसक्ला दादा भन्ने भएको भएर हामीले चाहिँ लास्टमा एकजना फेरि जन्माएको छोरा
भन्दै आजलाई अब यति नै भ्लग। ल, मेरो भ्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन दिदी? भनिदिनु त दिदी मेरो
लाइक सब्सक्राइब गरिदिनु होला होइन। अनि तपाईँहरूले पनि माया गरिदिनु होला। हामीले पनि यो त भर्खर यसरी
जा, 10 रुपियाँमा गाजर कहाँ हुन्छ तैँले?
हामी अझ यो राम्रो राम्रो भिडियोहरू, राम्रो राम्रोहरू चाहिँ बोल्नु भर्खर सिक्दैछौँ। तपाईँहरूले सपोर्ट गर्ने हो, नयाँ नयाँमा यस्तो गर्ने भनेको तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि हामी पनि धेरै राम्रो राम्रो बनाउनु पाऊँ, धेरै राम्रो राम्रो मेरो बहिनीले बनाओस्।
ल दिदी भन्नु त, दिदी भनिदिनु त, मेरो दिदीले भनिदिन्छ, भन्नु दिदी भनिदिनु न एकचोटि, भाइरल हुन्छ क्या बहिनी, छिटो भन्नु न भने त्यहाँ भन्नु न, छिटो भन्नु न।
Thank you so much. My sister in mini vlog होइन, watching to mini vlog.
ल, यति मेरो दिदीले बोलेपछि त कस्तो भाइरल नहोला हौ मेरो यो, भएन दिदी?
अब मेरो घरमा म ज्वाइँलाई बोलाउनु पर्ने भएछ, मन दुखाइरहेको छ। त्यही भएर बङ के अरे त्यो मुकबाङ के त्यो खानालाई बोलाउँछु। अब अहिले बोल्न आउँदैन नि त।
हो, नआउने चिज हाँस्नु पनि हुँदैन, सिकाउनु पो पर्छ।
अब जेठी दिदी भनेको यस्तो पाँच बहिनी हो हामी। पाँच बहिनीमा अब जेठो म, अब साइली बहिनी एकजना विदेशमा, अर्को पनि विदेशमा, हामी तिन बहिनी नेपालमा।
साइली। भन्दै आजलाई मेरो भ्लग यति नै। लाइक सेयर सब्सक्राइब गर्नु होला।
अहिले हामी तिन दिदी
अहिले हामी तिनजना छौँ, छोराछोरीहरू पनि छ नि धमाधम, यता छोरी उता छोरी उता भदैनी कपाल कोरिरहनु भएको छ आन्टी।
हाम्रो चाहिँ अलिक छोरी परिवार बढी छौँ, छोराभन्दा छोरी धेर छौँ नि।
तर छोरी भएको घर भने जस्तो रमाइलो त कहाँ हुन्छ त?
हाम्रो छोरीले छोरी, छोरा त खोज्छ भने बल्ल बल्ल यस्तो छ सानो सानो छ नि त।
ल ल बाई, मेरो छोरी धरी कराइसक्यो, अघि बाई भन्नुभएको नि। बाई। लाइक भन्नु दिदी, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
सेयर सब्सक्राइब गरिदिनु होला।
बाई।
फेरि हामी अझै योभन्दा राम्रो राम्रो गाउँतिर गएर
देखाउँछौँ। बाई।